नमस्कार सबैजनालाई। आज हामी फेरि जियोलोजी फिल्ड भिजिटमा आएको छौँ र हामी चाहिँ साइटमा जाँदैछौँ र हामीले चाहिँ यहाँ ड्याम साइट इन्भेस्टिगेसन अनि चाहिँ landslide, slope failure, rock failure, geological map आदि इत्यादिहरूको बारेमा चाहिँ पढ्नेछौँ, अध्ययन गर्नेछौँ र के कस्ता कुराहरू सिक्छौँ र अनुभव गर्छौँ। सम्भव भएसम्म चाहिँ मैले देखाउनेछु र अलिकति बिजी पनि हुने गर्नाले त्यति ब्रिफमा चाहिँ देखाउन नसकौँला है त। र हामी चाहिँ जियोलोजी फिल्ड भिजिटकै सिलसिलामा चाहिँ हामी टनेलमा जाँदैछौँ। यहाँ के कस्ता स्ट्रक्चरहरू छन् र सपोर्ट सिस्टमहरू छन् त्यो चाहिँ हामीले यहाँ अवलोकन गर्नेछौँ। ओ विमर्श दादा,
ओहो भ्लगर भल्गर भल्गर भल्गर
भल्गर र हामी चाहिँ टनलमा आइसकेका छौँ। यहाँ चाहिँ
दुला
फर्स्ट टाइम म चाहिँ टनेल भिजिट गर्दैछु।
म पनि है।
त्यसैले चाहिँ मलाई चाहिँ यो खासै धेरै नलेज त छैन, इन्जिनियरिङ नलेज। र यसलाई चाहिँ हामीले बोल्टिङ भन्छौँ र यसले चाहिँ हाम्रो रक मासहरूलाई चाहिँ इन्ट्याक्ट गरेर राख्छ। र अघि हामीले देखेको होल पनि यही बोल्टिङकै लागि राखेको रहेछ। हामीले चाहिँ धेरै नै देखिरहेका छौँ। र हाम्रो यहाँ विपिन छन्, आकाश छन्, म छु र हामी चाहिँ सिभिल एभीको केटाहरू टनेल भिजिट गरिरहेका छौँ। र भोलि पनि सम्भवतः भोलि हुन्छ कि आज हुन्छ, ड्यामको चाहिँ साइट सिलेक्सनको बारेमा पनि हामीले हेर्न सक्छौँ।
टनेलभित्रको टेम्परेचर चाहिँ थोरै चाहिँ हुन्छ होइन,
यहाँ चाहिँ एकदम शीतल चाहिँ रहेछ,
बाहिरको गर्मीबाट यो छुटकारा पाइयो।
कोल्याप्स हुँदैन।
इन्जिनियरहरूले बनाएको।
यहाँ चाहिँ हामीले देख्न सक्छौँ पानीहरू रसाएको छ र यो टनेल चाहिँ के पर्पोजको लागि हो खासै मलाई पनि थाहा छैन। र मैले चाहिँ हाम्रो
तर गर्मीमा चाहिँ यहाँ आउन सकिने हो चाहिँ।
मैले चाहिँ सरहरूलाई सोध्ने नै छु। र हाम्रो साथीहरू यहाँ हुनुहुन्छ। ए ल ल ल ल ल ए ल, केटाहरूले रमाइलो गरिरहेछन् है। यहाँ चाहिँ सपोर्ट सिस्टमहरू अवलोकन गर्न भन्नुभएको थियो सरहरूले चाहिँ। मैले चाहिँ यहाँ बोल्टिङ मात्रै देखिरहेको छु। केटा नहराऊ है नहराऊ। यता के हो यो
बाहुबलीको घन्टी
फोटो? ओ केटा फोटो खिचिरह है। यसको बारेमा चाहिँ खासै नलेज छैन। अब हामी चाहिँ गएर सरहरूलाई सोध्नेछौँ।
खासै नै नलेज नै छैन।
नलेज नै छैन है।
कति ठुलो ड्रिल हान्ने
यहाँनिर पनि रहेछ।
यहाँ पनि छ त।
ओइ हाम्रो ग्रुप पनि खिच है विपिन, विपिन फोटो खिचे हो।
खिचेको कि नथिएन, माथि पनि छ है,
ए ल है ल। र यहाँ चाहिँ इन्ड रहेछ। र अब हामी यता हेर्न जाउँ, थोरै अगाडि जाऊँ कि।
पाइप पनि आएको छ विशाल,
ए यहाँ चाहिँ खै कहाँबाट कसरी पाइप आयो, ड्रिल गरेर नै फेरि राखे होला के होला है त, बाटोबाट होला र होइन होला, के हो थाहा भएन।
माथिबाट होला होइन, बाटोबाट अब कतिबाट।
केही भन्न छ विपिन?
लाइक सब्सक्राइब गरिदिनु होइन हाम्रो।
नाइ त्यो बाहेक लाइक सब्सक्राइबको कुरा त भन्नु पर्दैन।
हजुर,
जस कस्तो अनुभव भइरहेछ के छ?
अनुभव चाहिँ अहिलेसम्म एकदमै राम्रो भइरह्यो होइन। भोलि पनि छ हाम्रो फिल्ड भिजिट,
हजुर बाटोमा लगा।
अनि भोलि चाहिँ कस्तो रहन्छ एक्सपिरियन्स। भोलि
सिभिल इन्जिनियरिङ पढ्दा कस्तो अनुभव भइरहेछ?
सिभिल इन्जिनियरिङ पढ्दा त्यस्तै हो, अब सिभिल सम्बन्धी होइन, कन्स्ट्रक्सन सम्बन्धी पढाइ भइरह, जे होस् राम्रै छ।
हजुर हजुर ठिक छ। ल यहाँ चाहिँ हामी इन्ड पोइन्टमा आइपुगेका छौँ। यहाँबाट उता चाहिँ खासै रहेन रहेछ। अब हामी चाहिँ युटर्न लिनेछौँ है त।
यसो यताउता
ओहो यहाँ चाहिँ को दुष्टहरू यहाँ आएर पनि बियर खान भ्याइ भ्याएछन्। हामी नेपालीको बानी यो टनेलभित्र आएर पनि यहाँ दुर्गन्धित गरिरहेका छौँ।
यताउता उता
यस्तो कसैले पनि नगर्नु होला है त। हेर यो फोहोर हो। ल अब हामी चाहिँ फेरि फर्किनेछौँ।
चिच्याउने अगाडि गरे यहाँ
ल केही भनेर नचिच्याउ केटाहरू। ल कोही एक टोलीले चाहिँ हेरेर आइसक्यो, अर्को टोलीले चाहिँ हेर्दैन त रहेछ। ल कता
हामी उताको साइड जाऊँ कि विशाल अगाडि, उता नि त छ अर्को साइड, दुईतिर गएको के हो त केटाहरू उता उता भिजिट गरेर यता आयो कि।
हो र? है तेरो केटाहरूले हल्ला गरिरहेछन्। ल यहाँ चाहिँ केटाहरू कहाँ नेटिभ छ त अनि? र यता चाहिँ एक्जिट छ। अघि हामी यता गइयो, अब चाहिँ हामी यता जानेछौँ। के रहेछ कसो रहेछ यहाँ चाहिँ सपोर्ट सिस्टमहरू पनि हामी हेरिरहेका छौँ। ओके ए ल यहाँ चाहिँ हो, यहाँ चाहिँ हाम्रो बोल्टिङसित नेट पनि रहेछ है।
यो देख्यो नि त राम्रो।
र यहाँ चाहिँ सानसानो रकहरू अथवा ठुलो रकहरू नझरोस्, स्टेबल होस् भन्नुको निम्ति चाहिँ यो राखेको हाम्रो खनाल भाइ हो।
एकदम करेक्ट, उहाँले भनेको एकदम सही छ। त्यसमा केही पनि
ल ल
जियोस् राम्रै। उयो के छ, के हो यो? चमेरो हो क्या?
चमेरो हो, हो रहेछ यार। यहाँ चाहिँ हाम्रो इन्जिनियर सरहरू हो। ल है,
ल यहाँ हेर, यहाँ टनेलमा कसरी चाहिँ यो
यो चाहिँ खिच्नु पऱ्यो क्या। मेरो त कस्तो हल्लेको आएको कि फोटो नि यार।
ल खिच। र हामी चाहिँ आज जियोलोजीको फर्स्ट डे चाहिँ आज सक्यौँ।
फर्स्ट डे चाहिँ सक्यो सबभन्दा
हेरेर यहाँ दादाले
पुरै यहाँ।
एक्सपेन्सिभ मटेरियल यहाँ उठायो दादाले।
ल हामीले चाहिँ यहाँ बुढी गण्डकीको चाहिँ हाम्रो ड्याम साइट यहाँ बन्ने पर्पोज ड्याम साइट रहेछ। र यहाँ ड्याम बने चाहिँ 50 किलोमिटर स्क्वायरको एरिया चाहिँ पानीले कभर हुँदो रहेछ यहाँ ड्याम बनाए चाहिँ।
चल्छन् त्यहाँ।
र आजको लागि चाहिँ अब हाम्रो सकियो फिल्ड भिजिट र फेरि भोलि चाहिँ हामी आउनेछौँ।
किन आगो गरिरहेको त?
र यहाँ चाहिँ वनमा आगो लागिरहेको रहेछ,
के अजुबा हो चाहिँ यसो जुम गराउन।
छोडिदेऊ।
पक्कै त जादु हुनुपर्छ, रूप चाहिन्छ नि त उसलाई।
यहाँ चाहिँ केटाहरूले जबरजस्ती जोक भन्न खोज्दैछन्,
गाह्रो छ नि
तर जोक चाहिँ हुन सकेको छैन।
आफै जोक बनिसके,
मेरो जिन्दगी जोको साथी।
त्यो सबैलाई थाहा छ।
अनि त्यो त तिमी चाहिँ जोक हो, तिमी हामीसित हिँडेपछि हामीलाई जोकको जरुरतै पर्दैन।
केटाहरूले लाइभमा पेले कि मलाई, पेले कसम जिन्दगीमा कहिले पेल्न नसकेकाले आज भिडियोमा पेले कि मलाई। ठिकै छ, कहिले काहीँ जियो जिन्दगी
जियो जिन्दगी, जियो फिल्ड भिजिट, सबै जियोकै साथी।
र हामी चाहिँ अहिले रक फेलियरहरूका टाइप्सहरू अनि स्लोप फेलियरहरू होइन, ल्यान्डस्लाइड किन जान्छ, कसरी जान्छ, त्यसको प्रिभेन्सन अथवा सेफ्टी मेजर्सहरू चाहिँ हामीले पढिरहेको छौँ, हेरिरहेको छौँ। र हामी फेरि थोरै अगाडि अर्को साइडमा हेर्न गइरहेको छौँ। र यहाँ चाहिँ हाम्रो नदी पनि छ, यहाँ चाहिँ बुढी गण्डकीको ड्याम बनाउने कुरा पनि रहेछ। प्रोजेक्ट डिपिआर चाहिँ रेडी नै रहेछ। विविध कारणले गर्दा चाहिँ यो काम अघि बढ्न सकेको रहन्छ है त।
गाडी
होइन होला,
अर्को अर्को अर्कै हो।
खै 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 अर्ब स्टार झोलुङ्गे पुल, अर्ब स्टार।
अर्ब स्टार भन्ने ठाउँ,
अहिले लोकेसन लेख्दा यही काम लाग्छ, अर्ब स्टार।
यहाँ त लिमिटेसन छैन नि, 10-10 जनाको।
छैन रहेछ।
के भन्यो, ट्विन चढेर जानुपर्छ हाम्रो पालामा। अहिले यहाँ यो के यसलाई के सस्पेन्सन ब्रिज भन्दा रहेछन् अङ्ग्रेजीमा। यहाँ त सकिन्न टिप्न।
दादिङ, यो कुन नदी हो भन्नु?
यो हो त्रिशुली हाम्रो
त्रिशुल नदी। र हामी अहिले कुन ठाउँमा छौँ?
अहिले हामी नामै नभएको ठाउँमा।
थाहा छैन मलाई त केही।
बेनाम
अनि धादिङकै मान्छे भए तिमीलाई थाहा छैन?
अरे के थाहा त कति यत्रो जिल्लामा कुन ठाउँ कहाँ हो।
त्यो पनि हो, मलाई पनि स्याङ्जाको सबै कुरा थाहा छैन।
मलाई नि लमजुङको थाहै छैन, म चाहिँ लमजुङको झर्कियो नि मरिन्छ।
यहाँ लमजुङेली ठिटो छ।
बवाल छ त यार,
बवाल छैन, के बवाल छ
हेर न कस्तो बवाल।
धेरै राम्रो छ।
हामी चाहिँ अहिले जियोलोजिकल म्याप बनाउनको लागि चाहिँ बेरिङहरू, हिल स्लोपहरू, स्ट्राइक, एटिट्युड आदि इत्यादिहरू चाहिँ मेजरमेन्ट गरेर चाहिँ ग्राफ प्लट गर्ने प्रक्रियामै छौँ। हामीलाई चाहिँ ग्राफ प्लटिङमा केही प्रब्लम आइरहेको छ, हामी चाहिँ जस गरिरहेको छौँ है त।
यहाँ पनि व्यापारै गर्दा साह्रै
व्यापार।
बेचेर खान्छन् विशालले पछि।
ल फाइनल्ली चाहिँ हामीले ग्राफमा हाम्रो के बिग्रिएको रहेछ थाहा पाइसक्यौँ। ल विपिन, यसो दुई चार शब्द।
हाम्रो के भइरहेछ भन्दा चाहिँ होइन, हामीले सरले भन्ने बेला चाहिँ हामीले यति सानो कुरा छुट्याएछौँ कि 360बाट एउटा भ्यालु चाहिँ माइनस गर्नुपर्ने रहेछ। हामीले त त्यही त
त्यो बेरिङ चाहिँ घटाएर प्लट गर्नुपर्ने थियो। हामीले चाहिँ त्यो बेरिङ नघटाउँदाखेरि चाहिँ हाम्रो अपोजिट डाइरेक्सनमा चाहिँ बनिरहेको थियो, प्रब्लम भइरहेको थियो। हामी चाहिँ ठ्याक्क भ्याएर निस्किने बेला चाहिँ त्यो कुरा थाहा पायौँ र अहिले चाहिँ अब हामीले मिलाउनेछौँ। अब र सिकाइको क्रममा चाहिँ यस्तै हो, नयाँ कुरा अनुभव लिँदै गर्दाखेरि चाहिँ त्रुटिहरू, भुलहरू, गल्तीहरू भइ नै हाल्छ। त्यही गल्तीहरूबाट चाहिँ सिकाइ लिने हो। हाम्रो चाहिँ विपिन खनाल भाइ साथी,
कस्तो भयो तिमीहरूको, कस्तो भयो म्याप?
ठिकै भयो यार। सुरुमा त बिग्रिरहेको थियो, पछि चाहिँ भन्यो
म्याप।
भाइ भयो।
यही हो।
यहाँ चाहिँ भाइभा पनि सुरु भइसकेछ।
सबैजना।
हामी चाहिँ आउँदै थियौँ, यहाँ चाहिँ भाइभा पनि सुरुवात भएछ। अब हाम्रो टर्न पनि छिटै आउनेछ। र यो सँगै हाम्रो जियोलोजी फिल्ड भिजिट पनि सकिएको छ र अब हामी चाहिँ कलेजतर्फ जाँदैछौँ। र अहिलेको भिडियोमा चाहिँ यति नै थियो। फेरि हामी अर्को अर्को भिडियोहरूमा भेट हुने नै छौँ। त्यति जेलको लागि चाहिँ हस्त, बाई बाई।